सर, धेरै अन्यलताका बीच प्रधानमन्त्रीको दोस्रो प्रत्यारोपण चाहिँ नेपालमै सफलतापूर्वक सम्पन्न भयो। हजुरले सचिवालयको टिमलाई रिप्रेजेन्ट गरेर भन्दाखेरि अहिले टिमले नै कस्तो महसुस गरिरहेछ?
हामीले असाध्यै चाहिँ खुसी र सन्तोष महसुस गरेका छौँ। प्रधानमन्त्रीज्यूले आफ्नो जन्मदिनको दिन समीक्षा सङ्ग्रौलालाई हामीसँग चिनाएर मलाई चाहिँ मृगौला दान गर्ने उहाँ हो, सबै परीक्षण भइसकेको छ भन्नुभएपछि नेपालमा परीक्षण, नेपालमा प्रत्यारोपण अविलम्ब हुने, छिटो हुने रहेछ भन्ने हामीले अनुमान गरेका थियौँ। प्रधानमन्त्रीज्यूले 18 गते यो चाहिँ आफ्नो निर्णय पार्टीको सचिवालयमा पहिलोचोटि सुनाउनु भयो र 19 गते चाहिँ अस्पताल भर्ना हुने, 21 गते प्रत्यारोपण गर्ने भनेर भन्नुभयो। त्यसपछि मान्छेहरूमा बेग्लै खालको अनुभूति के भएको थियो भने प्रधानमन्त्रीको प्रत्यारोपण यो जोखिमका बीच नेपालमै नेपालकै चिकित्सकहरूले गर्ने शिक्षण अस्पतालमै भन्ने खालको एक खालको कति प्रश्न थिए, कति खुसी थिए। यस बीचमा चाहिँ जुन सफल प्रत्यारोपण भएको छ, शिक्षण अस्पताललाई अपरेसनमा, शल्यक्रियामा र प्रत्यारोपणमा संलग्न चिकित्सक टिमलाई बधाई दिनुपर्छ। यो उहाँहरूको सफलताको कुरो हो, नेपाली जनताको अहोभाग्यको कुरा हो, समीक्षा सङ्ग्रौलाले गर्नुभएको उदात्त दानको कुरा हो र नेपालको चिकित्सकहरूले आफ्नो सामर्थ्य एकैपटक संसार सामु प्रस्तुत गरेका छन् कि उनीहरू दोस्रो पटक मुलुकको कार्यकारी प्रमुखको चाहिँ प्रत्यारोपण गरेका छन्। उहाँले दोस्रो पटक प्रत्यारोपण गराउनु भएको हो र यो सफलतापूर्वक सम्पन्न भएको छ। यो निकै ठुलो खुसी र उहाँहरूलाई बधाईको विषय हो।
प्रधानमन्त्रीज्यूले नेपालमै प्रत्यारोपण गर्छु भनेर आफ्नो निर्णय सुनाइरहँदाखेरि हजुरहरूको टिम चाहिँ कतिको सशङ्कित अथवा होइन बाहिरै गरे पनि हुन्थ्यो अथवा त्यस्तो केही थियो, अन्यलता केही थियो हजुरहरूकोमा?
शिक्षण अस्पतालमा, नेपालका अरू अस्पतालमा पनि यो मानव अङ्ग प्रत्यारोपणका चाहिँ जुन सफलताका चाहिँ केस हिस्ट्रीहरू थिए, यो चाहिँ सक्सेस रेटको अवस्था थियो। त्यस आधारमा प्रधानमन्त्रीज्यूले नेपालमै प्रत्यारोपण गराउनुहुन्छ भन्ने अनुमान गर्न सकिन्थ्यो। उहाँ एपेन्डिसाइटिसको अपरेसन गर्न को सिलसिलामा चाहिँ त्यो मनमोहन सेन्टरमा जति दिन बस्नुभयो 10 दिन, म भर्खर प्रधानमन्त्रीको प्रेस सल्लाहकार नियुक्त भएको थिएँ। त्यतिखेर यहाँको चिकित्सकको टिम, उहाँहरूको चाहिँ समर्पण, खटन, यो विशेषज्ञताको जुन अनुभूति मैले नजिकबाट गरेका थिएँ, मलाई लाग्छ प्रधानमन्त्रीज्यू त्यतिखेर कतिपय मिडियाले उहाँलाई अमेरिकामा प्रत्यारोपणका लागि टिकट काटे जस्तो गरिकन चाहिँ समाचार सम्प्रेषण गरिरहेका थिए, तर उहाँ चाहिँ यहीँ प्रत्यारोपण गराउनुहुन्छ भन्ने मलाई चाहिँ त्यस्तो अनुभूति भएको थियो। र उहाँले यो निर्णय जति बेला सार्वजनिक गर्नुभयो त्यो अप्रत्याशित थियो। मलाई लाग्छ पार्टीको थायी कमिटीका नेताहरूलाई पनि त्यो अप्रत्याशित थियो, उहाँहरूले पनि सोच्नु भएको थिएन। अप्रत्याशित हुँदाहुँदै असाध्यै खुसीको कुरा थियो। अब कतिपय चाहिँ शुभेच्छुकहरूले जोखिम हुने हो कि, सुविधा सम्पन्न देशमा अस्पतालमा जानु उपयुक्त हो कि, संसारमा चाहिँ त्यो खालको सुविधा सम्पन्न अरू ठाउँ छन् कि भन्ने प्रश्न गरेका थिए। तर 98% पहिलोपटक ट्रान्सप्लान्ट गरेको चाहिँ केसमा 98% सफलता र दोस्रो पटकमा 8वटा भइसकेको थियो, त्यसमा 100% सफलताको जुन हिस्ट्री थियो, केस हिस्ट्री चाहिँ शिक्षण अस्पतालमा कायम थियो। त्यस हिसाबले प्रधानमन्त्रीज्यूको छनौट सिङ्गो मुलुकलाई, आम नागरिकलाई र नेपालको सामर्थ्यप्रति गौरव गर्ने, यसमा चाहिँ खुसी हुने हिसाबले पनि एउटा महत्त्वपूर्ण म्यासेज थियो भन्ने हामीलाई महसुस भयो र हामी उत्साहित भएका थियौँ र एक प्रकारको रिचार्ज महसुस भएको थियो।
हस्, धन्यवाद।
धन्यवाद।